दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोड, विशेष नयाँ प्रसङ्गमा विशेष गरिकन रहनेछ कन्या राशि। कन्या राशि यानि भर्गो साइनवाला राशि रहेको छ सज्जनवृन्द। त कन्या राशिको विषयमा चर्चा रहनेछ आजको कार्यक्रममा। विशेष खास प्रसङ्ग रहनेछ आजको प्रस्तुतिमा सज्जनवृन्द। यानि साक्षात न्यायका प्रतिमूर्ति ग्रह जुन रहेका छन्, यानि ब्रह्माण्डको अत्यन्त शक्तिशाली ग्रहभित्रको एक पावरफुल इनर्जीले तपाईँको चाहिँ भरपूर रूपमा तपाईँको चाहिँ शक्तिशाली रहेका छन् शनि। शनि ग्रह रेट्रोग्रेड अवस्था यानि बक्री चाल रहँदाखेरि विक्रम सम्वत 2082 साल असाढ महिनाको असाढको 29 गतेबाट झन्डै 138 दिनको पुरै दिन रहनेछ सज्जनवृन्द। त यहाँनिर त्यो प्रसङ्गले के कस्तो भाग्य शक्ति निर्माण गराउँदैछ, कन्या राशिका व्यक्तित्वहरूको कुन कुन क्षेत्रमा डेभलप हुँदैछ त विशेष गरिकन हजुरको करियरदेखि लिएर लभ लाइफ, रिलेसनसिपदेखि लिएर म्यारेज लाइफका कुराहरूदेखि लिएर या लभमा उतार चढाव या दाम्पत्य जीवनमा आएका उथल पुथलको स्थितिदेखि लिएर के कस्तो रहन जानेछ, या सुधार रहला या तपाईँको चाहिँ अझै वाद विवादका अवस्थाहरू या तपाईँको चाहिँ विघ्न बाधा केही अप्ठ्यारा परिस्थितिहरू रहनेछन् त आउनुहोस् चर्चा गरौँ आजको प्रसङ्गमा। भर्गो साइन यानि तपाईँको चाहिँ कन्या राशि हुने जति पनि बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। आजको च्याप्टर 3 कार्यक्रम रहनेछ सज्जन, विशेष महत्त्वपूर्ण रहेको छ। शनि बक्रीको अवस्थाले कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो स्थिति पार्नेछ त हजुरको यहाँनिर कोही दाम्पत्य जीवनको कुरा मात्रै मैले गर्ने छैन, कुनै एक लभ लाइफसँगको प्रसङ्ग मात्रै पनि गर्ने छैन। विशेष गरिकन जो विदेशको भिजा अप्लाई गरेर बस्नुभएको छ उहाँहरूका लागि पनि रहनेछ र जो भिजा अप्लाई गर्दै हुनुहुन्छ या भिजा अप्लाई गर्दाखेरि रिजेक्ट भइसकेका व्यक्तित्वहरूको विषयमा पनि चर्चा रहनेछ। आजको कार्यक्रम विशेष रहनेछ सज्जनवृन्द। कमेन्ट बक्समा जय शनिदेव, हर हर महादेव, जय शुक्रदेव लेख्न नभुल्नुहोला। यहाँनिर कन्या राशिका व्यक्तित्वहरूका लागि अहिलेको पास्ट समयमा जब शुक्रले तपाईँको चाहिँ वृष राशिमा गोचर गरे तब कन्या राशिका व्यक्तित्वहरूको जीवनमा अत्यन्त नयाँ उमङ्ग छाइदिँदैछन् सज्जनवृन्द, मात्र 25 दिन। तर यहाँनिर शनि 138 दिनको भरपूर रूपमा तपाईँको चाहिँ महासंयोग महाशक्तिशाली स्थिति बनाइदिँदैछन् कन्या राशि हुने व्यक्तित्वहरूका लागि। अहिलेको यो 2082 सालको कुरा गर्ने हो भने कन्या राशिका व्यक्तित्वहरूलाई विशेष गरिकन यहाँनिर शनिको अढाई दशा, अन्त्य साढे साती दशा या साढे सातीको दशा त्यस्तो कुनै पनि छैन सज्जन। होला कुनै काममा विघ्न बाधा, दाम्पत्य जीवनमा परेशानी या लभ लाइफमा तपाईँको चाहिँ एउटाले टाउको यता एउटाले टाउको यता फर्काउनु पर्ने अवस्था आएको छ यदि भनेपछि कुण्डलीमा शनि खराब, मङ्गल खराब या हजुरको राशिको स्वामी ग्रह नै दूषित या तपाईँको चाहिँ खराब रहन सक्छ, जो विशेष गरिकन बुध ग्रह रहेका छन् कन्या राशिको स्वामी ग्रह सज्जनवृन्द 88 दिनमा आफ्नो तपाईँको चाहिँ भ्रमण पुरा गर्ने राशि रहेको छ। एकदम मल्टी ट्यालेन्टेड रहेको छ विशेष कन्या राशि सज्जनवृन्द। त विशेष बुध ग्रहको महत्त्व आफ्नै ठाउँमा छ, जो राजकुमार ग्रह एकदमै शक्तिले भरपूर ग्रह रहने गर्दछ। उसो त कन्या राशिका व्यक्तित्वहरू निकै सहनशील हुने गर्दछन् सज्जनवृन्द, धैर्यताका प्रतिमूर्ति पनि हुने गर्दछन्। कन्या राशिका व्यक्तित्वहरू जीवनमा अनेकौं प्रकारका बाधा व्यवधान कष्ट बाल्यकालदेखि नै तपाईँको चाहिँ पीडित अवस्थामा रहने राशि हो कन्या राशि। तर जीवनमा सफलता गरेरै छोड्छ, यो लेखेरै छोड्नु सज्जनवृन्द, 100मा 100% सफलता प्राप्ति गरेरै छोड्ने राशि रहेको छ कन्या राशि। सफा सुग्घर लगाउन रुचाउने, एकदमै तपाईँको चाहिँ सबैलाई प्रेम गर्न, दान धर्म पुण्यादि कर्महरू गर्नदेखि लिएर हर क्षेत्रमा अग्रसर हुने राशि रहेको छ। निकै सेन्टिमेन्टल राशि पनि रहेको छ, आँखाबाट तुर्र आँसु झारिहाल्ने राशि पनि रहेको छ कन्या राशि कसैले केही कुरा भनेका खण्डमा। र कन्या राशिका हातबाट गएको पैसो टाउको भुइँमा खस्ला दिँदैन, फर्किन अत्यन्त कठिनाइ हुन्छ। जो व्यक्तिलाई धन दिनुहुन्छ त्यही व्यक्ति दुश्मन बनिन्छ, त्यही व्यक्तिले खुट्टा तान्न थाल्छ, पछार्न खोज्छ, लडाउन खोज्छ। एक त आफ्नो पैसा दिनु छ, अर्कोतिर उहाँ पैसा उठाउनै छ, सारा चिजमा डामाडोलको अवस्था बनाइदिन्छ सज्जन। धनको मुख कालो हुन्छ, बुढाबुढीले त्यत्तिकै भनेका रहेनछन् है। यो स्थिति कन्या राशिका व्यक्तित्व प्रायलाई बन्ने गर्दछ। अत्यन्त सतर्क रहनुहोला आजबाट कसैलाई धन दिँदै हुनुहुन्छ भने, चाहे आफ्नै मान्छे होस् न, दुश्मनी बनिदिन्छ। यो लेखेर राख्नुहोस्, भएन छ भने मलाई भन्नुहोला। आउनु सुरुवात गरौँ। शनिको बक्री चालले के कस्तो भाग्यमा परिवर्तन गर्दैछ त विशेष गरिकन यहाँनिर कन्या राशि हुने जातक जातिकाको लागि अत्यन्त नयाँ बहार छाउने समय रहनेवाला छ। विशेष हजुरको कर्म पेसादेखि लिएर वैदेशिक योगदेखि लिएर प्रेम सम्बन्धदेखि लिएर हजुरका लागि विवाहका योगहरूदेखि लिएर भाग्यमा परिवर्तनका स्थितिदेखि लिएर हेल्थ इस्यु प्रब्लम यदि खडा भएको थियो, हेल्थ इस्यु प्रब्लमले सताइराखेको थियो, मेडिसिन युज गरिराख्नु भएको थियो भने केही न केही भए पनि सुधार, यहाँनिर सकारात्मक भाव, सकारात्मक विचार, सकारात्मक परिवर्तनको समय रहनेछ विशेष कन्या राशिका महानुभावहरूका लागि। साथसाथमा यहाँनिर अत्यन्त शुभ हजुरका लागि एकदमै केही सङ्घर्ष बढ्न सक्छ अहिलेको प्रेजेन्ट समयमा हजुरका लागि। विशेष उसो त असाढ 29 गते पछि पनि भलै सफलता प्राप्ति गरे पनि त्यो सफलता त्यत्तिकै आउनेवाला छैन। हजुरको मेहनत, पसिना, हजुरको कर्म त्यसले दिनेवाला छ सज्जनबिन, किनकि कर्मको फल दिने ग्रह रहेका छन् शनि। कर्मको फल दिएरै छोड्छन्, खान्न आफूले दिन्छन्, ती हुन् शनि सज्जनबिन। त्यो भएका कारणले शनिले हजुरलाई अत्यन्त ऋण, रोग, शक्ति, शत्रु बाधा हटाउँदैछन् र साथमा लगनशील भएर काम गर्नुपर्नेछ। कन्या राशिका व्यक्तित्वहरू उसो त निकै लगनशील पनि हुने गर्दछन् प्राय व्यक्तित्वहरू सज्जनबिन, लेडिज भए पनि जेन्ट्स भए पनि। र साथमा हजुरको नोकरी, जब जागिरमा तपाईँले चाहिँ प्रशंसा पनि थुप्रै बटुल्न सक्नुहुनेछ र साथमा नोकरीमा बदलावका स्थितिहरू, यहाँनिर परिवर्तनशील स्थितिहरू या एक ठाउँबाट अर्को ठाउँ सरुवा हुनुपर्ने स्थिति या बढुवा हुनुपर्ने अवस्थाहरू शनिको प्रभावले हजुरहरूका लागि रहन सक्ने सम्भावना एकदमै धेरै देखिएको छ। जो सरकारी तौर गभर्मेन्ट सेक्टरमा कर्म गरिराख्नु भएको छ हजुरका लागि अत्यन्त शुभ रहनेछ। वर्किङ प्लेसमा आएका बाधा व्यवधानहरू हटेर जानेछन्। हजुरको भाग्यमा पुनर्वृद्धिको समय रहनेवाला छ। नवीनतम काम कारोबारमा अग्रसर हुने सक्ने सम्भावना यहाँनिर शनिको प्रभावले देखाएको छ। धेरै क्षेत्रहरूमा प्रभाव पार्नुका साथै विशेष वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूमा विदेशको यात्रा सम्बन्धी अगाडि बढ्दै हुनुहुन्छ, काममा अगाडि बढ्दै हुनुहुन्छ भने धेरै व्यक्तित्वहरूको यहाँनिर म्यासेज आएको छ विशेष वाट्सएपमा सज्जनवृन्द। उहाँहरूको कुण्डली हेर्दाखेरि देखिएको रिपोर्टमा प्रायको तपाईँको चाहिँ एकदमै 100%मा लगभग शनि यहाँनिर कन्या राशिका व्यक्तित्वहरूका लागि धेरैको दाम्पत्य जीवनमा उतार चढाव। त्यसपछिबाट भनेको यहाँनिर अर्को कुरा भनेको आफू क्यापेबल हुँदाहुँदै पनि जब जागिरमा तपाईँको चाहिँ तल्लो स्तर प्राप्ति गर्नुपर्ने स्थिति र साथमा वैदेशिक यात्रासँग जोडिएको कुरामा चाहिँ ढिला सुस्ती बाधा, केतु पनि भागिसक्यो तैपनि त्यस्तो स्थिति बनिराखेको छ, किन बनिराख्यो होला है? त्यो स्थिति बुझ्नुपर्ने कुरा हुन्छ सज्जनले। एकदमै काम गर्यो, काम गरे अनुसारको फल प्राप्ति नहुनु, अनेकौं प्रकारका बाधा व्यवधानहरू झेल्नुपर्ने अवस्था, जस अपजसको स्थितिहरू भोग्नुपर्ने अवस्था है। सबै व्यक्तित्वहरूको चित्त त बुझाउन सकिन्न, तर यहाँनिर आफ्नै व्यक्तित्वहरू जसलाई आफूभन्दा धेरै माया गरिन्छ ती व्यक्तित्वहरूको पनि चित्त बुझाउन अत्यन्त कठिन हुने गर्दछ कन्या राशिका व्यक्तित्वहरूको सज्जनबिन। यदि हजुरको जीवनमा पनि यस्तो घटना परिघटनाहरू बनेका छन्, भएका छन् भनेपछि हजुरले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हजुरलाई पनि चिना एनालाइसिस गराउनु छ, हेर्नु छ, चिनाको विषयमा तपाईँको चाहिँ जान्नु छ या कुण्डलीमा ग्रह गोचरले हो भने जस्तो हजुरलाई हुन्छ भित्रबाट भनेपछि हजुरले 9846647395मा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। आफ्नो रियल डेट अफ बर्थ लिएर मात्रै कल गर्नुहोला सज्जनबिन। र साथमा विशेष गरिकन हजुरका लागि प्रेम सम्बन्ध मजबुत हुने देखिन्छ। यदि कसैको प्रेममा बाधा धोकाको स्थिति बनिराखेको थियो भने पुनर्मिलनको अवस्था रहन सक्छ। शनिको प्रभाव, शनिको कृपाले सज्जनबिन शनि दयालु बनिदिनेछन् कन्या राशिका व्यक्तित्वहरूका लागि। शनि एकदमै भलै तपाईँको चाहिँ ढिलो ग्रह भए पनि, ढिलो चाल चल्ने, ढिलो फल दिने ग्रह भए पनि यदि शनिलाई प्रसन्न तुल्याएका खण्डमा कलियुगमा शनि एकदमै तपाईँको साक्षात फल दिने गर्दछन् मनुष्यका लागि सज्जनबिन। त यो कुरा पनि जान्नुपर्ने कुरा रह्यो। र साथमा हजुरहरूले विशेष गरिकन यहाँनिर अत्यन्त केही सावधानी अपनाउनु पर्ने भनेको यहाँनिर विवाहमा ढिला सुस्तीको अवस्था यदि जसको बनिराखेको थियो सम्बन्धमा ढिलाइ रहन सक्छ अझै पनि है। अझैको अबको पिरियडमा पनि हजुरका लागि विवाहमा ढिला सुस्तीको अवस्था रहन सक्छ या हजुरको प्रेम पार्टनरसँग तपाईँको चाहिँ कुनै त्यस्तो झै झगडाका स्थितिहरू नर्मल नर्मल कुरामा सानसानो इस्युमा तपाईँको चाहिँ प्रब्लम खडा भइदिन सक्छ। अत्यन्त सतर्कता अपनाउनु होला। हजुरले मेहनतको फल प्राप्ति गर्ने समय शुभ समय मिल्नेछ। शनिदेवको कृपा, शनि बक्रीको अवस्थाले हजुरको भाग्य र भविष्यमा परिवर्तनका स्थितिहरू देखाएको छ सज्जनबिन। आलस्यता आउन सक्छ यस समयमा। हजुरले अल्छीपनालाई त्यागेर आफूलाई जागृत यानि एक्टिभ गरेर हजुरले अगाडि बढ्नुहोला। कुनै पनि काम कारोबार या विद्यार्थीहरू हुनुहुन्छ, पढाइ लेखाइमा अगाडि बढ्दै हुनुहुन्छ, कन्या राशिको हुनुहुन्छ हजुर या देश बाहिर हुनुहुन्छ, अर्काको देशमा मेहनत गरेर पसिना बगाएर अगाडि बढिराख्नु भएको छ भने हजुरका लागि पनि यहाँनिर सम्भवतः तपाईँको चाहिँ साक्षात शनि देवताको कृपाले हजुरको भाग्यमा पुनर्वृद्धि अवश्य पनि गर्नेछन्। मानसिक थकानको अवस्थाहरू रहन सक्छ या ढाड दुखाइ कम्मरको समस्या रहन सक्छ। यदि कन्या राशिका व्यक्तित्वहरूलाई शनि खराब भएका खण्डमा यदि तपाईँको चाहिँ पेट सम्बन्धी, लिभर सम्बन्धी समस्याहरू उत्पन्न हुन सक्छ र एलर्जीको प्रब्लम पनि रहन सक्छ। अत्यन्त सावधानी सजगता अपनाउनु होला। हजुरले दैनिक रूपमा ध्यान, योगा, मेडिटेसन, गीता पाठ गर्ने गर्नुहोला, हजुरका लागि शुभ रहनेछ कन्या राशि हुने महानुभावहरूका लागि। साथमा यहाँनिर शनि ग्रहको प्रभावले विशेष कन्या राशिका व्यक्तित्वहरू यानि भर्गो साइन हुने व्यक्तित्वहरूका लागि विशेष गरिकन शत्रुहरूलाई यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन यहाँनिर मानसिक रूपमा दबाब पुर्याउन सक्छन् शत्रुले। भलै हजुरलाई मैले तेरो केही पनि बिगार्न सके बिगारेको छैन या कुनै पनि तिम्रो बारेमा सोचेको पनि छैन भने पनि जे गरे पनि यहाँनिर मानसिक रूपमा चाहिँ टर्चर दिने गुप्त शत्रुहरू हाबी हुन सक्छन्। कन्या राशि अत्यन्त सावधान रहनुहोला। आफ्नै व्यक्तिबाट धोकाको स्थिति रहन सक्छ, सतर्क रहनुहोला। हुन त बार बार तपाईँलाई आफ्नै व्यक्तित्वबाट धोका धेरै व्यक्तित्वहरूलाई भएको अवस्था पनि बन्न सक्छ। आफ्नै दाजुभाइ या तपाईँको चाहिँ दिदीबहिनी या त कोही पनि व्यक्तित्वहरू या बाहिरी थर्ड पर्सन या वर्किङ प्लेसमा तपाईँ चाहिँ काम गर्ने व्यक्तित्वहरूसँगको सम्बन्धमा उतार चढावका स्थितिहरू यहाँनिर बन्दिन सक्छ। भलै हजुरले नचाहँदा नचाहँदैको खण्डमा पनि त्यो स्थितिहरू बनेको हुन सक्छ। कन्या राशिका व्यक्तित्वहरू यदि त्यस्तो बनेको छ भने कमेन्ट बक्समा जय शनिदेव, जय भोलेनाथ, हर हर महादेव लेख्न नभुल्नुहोला भन्दै सज्जनबिन यहाँनिर विशेष गरिकन अर्को रहेको छ देवगुरु बृहस्पतिको प्रभावले हजुरका लागि यस समयमा गुप्त शत्रुहरू हाबी हुने सम्भावना, काममा ढिलासुस्तीको अवस्था र साथमा रहस्यमय तरिकाले हजुरलाई कुनै न कुनै उल्झनमा फसाउन सक्ने समस्याहरू रहन सक्छ। अत्यन्त सावधान रहनुहोला। गुप्त शत्रुबाट जोगिने कोसिस गर्नुहोला, प्रयत्न गर्नुहोला। प्रयत्न गरेका खण्डमा केही चिज पनि असफल हुँदैन सज्जनबिन। हर चिजमा सक्सेस यानि सफलता प्राप्ति गर्न सकिन्छ। हजुरहरूले सक्नुहुन्छ भने देवगुरु बृहस्पतिलाई मजबुत तुल्याउनका लागि यहाँनिर कन्या राशि केराको बुटा हजुरको घरमा या तपाईँको चाहिँ हजुरको कम्पाउन्डभित्र या कुनै आसपासमा छ या जग्गा जमिनमा छ भनेपछि हजुरले त्यहाँ बिहिबारको दिनमा एउटा दीपक जलाइदिनु होला र साथमा बेसार पानी जुन हुने गर्दछ त्यो बेसार पानीको त्यसमा अर्घ या जल अर्पण गरिदिनु होला। हजुरका लागि शुभ कारक रहनेछ र केराको वृक्षलाई परिक्रमा गर्न पनि सक्नुहुन्छ र साथमा हजुरको भाग्यमा वृद्धि रहनेछ, गरिएका कर्म सिद्ध रहनेछन्। विद्यार्थी वर्गहरूका लागि कुनै त्यस्तो पितृदोष या अन्य बनेको छ भने पनि हजुरका लागि काममा आएको ढिला सुस्ती हटेर जानेछ, शुभ रहनेछ। यो मैले बृहस्पतिको टिप्स बताएँ हजुरका लागि। र साथसाथमा अर्को रहेको छ सूर्य ग्रह, यानि तपाईँको चाहिँ विशेष गरिकन यहाँनिर अलिकति जुन इगोपना बनिराखेको थियो हजुरमा या कोही व्यक्तिहरूले हेर्ने दृष्टिकोण या आफैले हेर्ने दृष्टिकोणमा इगोपना, रिस, अहमकार, घमण्ड उत्पन्न भएको थियो भने यहाँनिर केही कम हुन सक्छ। अत्यन्त यो भनेको एकदमै राम्रो हो। रिसले तपाईँले कसैको पनि भलो गर्दैन है। र साथमा सूर्यको स्थिति पनि ठिकै देखाएको छ। मङ्गलको प्रभावले हजुरको कर्मक्षेत्रलाई बलियो बनाएको छ र साथमा सङ्घर्षपछि मात्रै सफलता मिल्ने देखाउँछ। अत्यन्त धेरै सङ्घर्ष गराउनेछ मङ्गलले पनि सज्जनबिन। हजुरहरूले विशेष गरिकन मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना अत्यन्त बेटर हुने गर्दछ। मङ्गललाई तपाईँको चाहिँ खुसी तुल्याउनका लागि मङ्गलौ भूमिपुत्रश्च ऋणहर्ता धनप्रदा थिरासनो महाकाय सर्वकर्म विरोधक लोहितो लोहिताक्षो सामगानम कृपाक्रम यो स्तोत्र रहेको छ। हजुरहरू कन्या राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूले कन्टिन्यू रूपमा पाठ गरेका खण्डमा हजुरको ऋण, रोग, शत्रु, भय, बाधा, विघ्न सबै हटेर जानेछ। भाग्यले साथ दिनेछ विशेष कन्या राशिका व्यक्तित्वहरूका लागि। र साथमा यहाँनिर शुक्रको स्थिति हेर्दाखेरि यो समयमा यो 138 दिनको जुन पिरियड रहेको छ हजुरलाई विशेष गरिकन लाभ रहनेछ सज्जनबिन। शुक्रको प्रभाव, आशीर्वाद, शुभ आशीर्वादले हजुरहरूका लागि प्रेम, विलासिता, रोमाञ्च र तपाईँको चाहिँ आर्थिक कुराहरू मिल्ने या तपाईँको भौतिक कुनै तपाईँको चाहिँ स्रोत साधन या संरचनासँग जोडिएका कुराहरू हजुरका लागि बेटर रहनेछ। यो शनि बक्री रहेको अवस्था, यो त रह्यो शुक्रको प्रभाव सज्जनबिन। यदि शनिको प्रभाव यहाँनिर तपाईँको चाहिँ हजुरको कुण्डलीमा निकै अशुभ छ या तपाईँको चाहिँ केही बाधाजनक स्थितिमा शनिको प्रभाव छ भनेपछि हजुरहरूले विशेष रूपमा गर्न नभुल्नुहोला शनिका लागि यो कार्य। शनिबारको दिनमा हजुरले नित्य ब्रह्ममुहूर्तको समयमा उठ्नुहोस्। जति पनि कन्या राशिका व्यक्तित्वहरूले सुन्दै र हेर्दै हुनुहुन्छ, यो कार्यक्रम सिर्फ कन्या राशिका व्यक्तित्वहरूका लागि रहनेछ सज्जनबिन। एकदमै ध्यान दिएर सुन्नुहोला, हजुरका लागि महत्व कारक रहन सक्छ, महत्त्वपूर्ण रहन सक्छ आजको कार्यक्रम, आजको टिप्स सज्जनबिन। र विशेष यहाँनिर हर चिजलाई गोल्डन पिरियड, गोल्डन समय बनाउनका लागि आफूले निकै धेरै प्रयत्न गर्नुपर्ने हुन्छ सज्जनबिन। हजुर कुनै पनि कार्यमा सक्सेस हुन सक्नुभएको छैन, यदि सफलता प्राप्ति हुन सकेको छैन, बाधा व्यवधान कठिनाइ मात्र आइराख्दछ, जोसँग मिठो बोल्यो त्यही व्यक्ति तपाईँको तुच्छ सम्झिन्छ भनेपछि त्यहाँनिर हजुरले विशेष गरिकन भनेको यहाँनिर मङ्गललाई शुभ तुल्याउनुहोस् र साथमा शनिदेवको के कस्तो अवस्था रहेको छ कुण्डलीमा सज्जनबिन, शनि अशुभ छन् कि के कस्तो अवस्थामा रहेका छन् त्यसको विचार गर्नुहोस् पहिलो कुरा भनेको है। र साथमा त्यहाँनिर गर्नुपर्ने प्राय कन्या राशिका व्यक्तित्वहरूका लागि हेल्थ प्रब्लम केही न केही आउन सक्ने सम्भावना अत्यन्त धेरै देखिएको छ। अत्यन्त सावधानी रहनुहोला। अघि मैले भनिसकेँ कम्मर सम्बन्धी या तपाईँको चाहिँ यहाँनिर टाउको सम्बन्धी या माइग्रेन सम्बन्धी या डिप्रेसन सम्बन्धी या तपाईँको चाहिँ त्यहाँनिर रहन सक्छ हड्डी सम्बन्धी या तपाईँको चाहिँ जोर्नी दुखाइको समस्या रहन सक्छ। अत्यन्त सावधानी सजगता अपनाउनु होला शनिको बक्री अवस्थामा सज्जनबिन। त्यसपछि स्वत आफै हटेर जान्छ, शुभ रहन्छ। किनकि ग्रह गोचरले कहिलेकाहीँ धेरै नै उतार चढावहरू जिन्दगीमा ल्याइदिन्छ सज्जनबिन, जसले फाइनेन्सियल सेक्टरमा यहाँनिर तपाईँ व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि ऋण लोनको अवस्था रहन सक्छ। अत्यन्त सावधानी सजगता रहनुहोला। केही मानसिक दबावहरू, मानसिक पीडाहरू कम गर्नका लागि दैनिक रूपमा ध्यान, योगा, मेडिटेसन अघि मैले बताइसकेँ हजुरलाई, त्यो गर्ने गर्नुहोला, हजुरका लागि शुभ कारक रहनेछ। र साथमा व्यापार व्यवसाय जो अन्तर्राष्ट्रिय स्तरमा गरिराख्नु भएको छ या राष्ट्रिय स्तरमा या तपाईँ देशभित्रै कुनै न कुनै साना ठुला उद्योग धन्दा, कल कारखाना कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ या लिक्विड सम्बन्धीको गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ ओइल सम्बन्धीको गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ विशेष गरिकन हार्डवेयर सम्बन्धीको गर्दै हुनुहुन्छ भने यहाँनिर तपाईँको चाहिँ अत्यन्त शुभ रहनेछ। जो सिएको स्टुडेन्ट हुनुहुन्छ, एकदमै आफ्नो सफलताका लागि अगाडि बढिराख्नु भएको छ, उहाँहरूका लागि पनि शानदार समय रहनेवाला छ, शुभ गोल्डन पिरियड रहनेवाला छ। हजुरका इन्टरभ्यूदेखि लिएर या परीक्षाहरूदेखि लिएर हजुरका शुभ रहनेछन्। अत्यन्त राम्रो तरिकाले प्रिपरेसन गरेर अगाडि बढ्नुहोला। यदि तपाईँको चाहिँ इक्जाम नजिक आएको छ कसैको भनेपछि हजुरहरू एकदमै राम्रो तरिकाले जेन्टल भएर सज्जनबिन एकदम राम्रो तरिकाले प्रिपरेसन गरेर अगाडि बढ्नुहोस्। मेरो सूचना यही नै छ। र तपाईँको चाहिँ विशेष गरिकन यहाँनिर अर्को कुरा, कन्या राशि हरियो ग्रिन कलरको तपाईँको चाहिँ कुनै पनि वस्त्र या रुमाल आफ्नो साथमा राख्न सक्नुहुन्छ, जसले हजुरको भाग्यमा नवीनतम ऊर्जा थप्नेछ। र साथमा विशेष गरिकन जुन बुध ग्रह मर्करी ग्रहको प्रभाव हजुरका लागि एकदमै जेन्टल रहनेवाला छ, शुभ रहन्छ सज्जनबिन। नातेर हरेस नखाएर कार्य गर्नुहोला। अब विदेशका लागि त धेरैजनाले धोका पाइसक्नु भएको छ, यहाँनिर भन्नु नै के छ र। विदेशको लागि प्राय व्यक्तित्वहरू सज्जनबिनले अत्यन्त कठिनाइपूर्वक मात्र कन्या राशिको यो 2082 सालमा सफलता धेरै कमलाई मात्रै मिल्नेवाला छ। विदेशका क्षेत्रमा अत्यन्त सावधान भएर सजगता भएर अगाडि बढ्नुहोला। कुनै भिजा अप्लाई गर्दै हुनुहुन्छ या पैसा हाल्दै हुनुहुन्छ भनेपछि अत्यन्त सजग रहेर सोच विचार गरेर 12औं 15औं चोटि सोचेर मात्रै हजुर अगाडि बढ्ने कार्य गर्नुहोला। राहुले इलुजन यानि तपाईँको चाहिँ भ्रमण, यानि तपाईँको चाहिँ भ्रमणका योग पनि बनाउने र साथमा भ्रम पनि सिर्जना गरिदिने जो स्याडो प्लानेट ग्रह रहेको छ राहु मायावीले अनेकौं प्रकारका वाद विवादहरू उत्पन्न गरिदिन सक्छ। अत्यन्त सतर्क सावधान रहनु र साथमा शनिलाई शुभ तुल्याउनका लागि शनिबारको दिनमा पिपलको वृक्ष हजुरको घर नजिक या मठ मन्दिर या तपाईँको धार्मिक स्थल या शिवालय क्षेत्रमा पिपलको वृक्ष छन् या नदी किनारमा कतै तपाईँको चाहिँ पिपलको वृक्ष देख्नुहुन्छ भने जो देव वृक्ष रहेका छन् पिपलको वृक्षमा हजुरले चौमुखी दीपक या तपाईँको चारवटा पाला जलाइदिनु होला, हजुरका लागि शुभ रहनेछ। र 8 नम्बरको जुत्ता तपाईँको चाहिँ कोही पनि भिखारी या तपाईँको चाहिँ गरिबजनलाई हजुरले दान गरिदिनु होला। शनिबारको सायंकालको समयमा गर्नुहोला, हजुरका लागि शुभ रहनेछ, विशेष फलदायी पनि रहनेछ। र साथमा विशेष गरिकन यहाँनिर वैदेशिक जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि मनमा केही चिन्ता, भय, डर बनिराखेको छ भनेपछि धेरै व्यक्तित्वहरूलाई त प्रेममा धोका पनि मिलिसकेको छ कन्या राशिका व्यक्तित्वहरूका लागि यो 2082 साल लागे सँगसँगै। तर अत्यन्त कठिनाइले मात्रै तपाईँको चाहिँ सकभर बचाउने कोसिस गर्नुहोला सज्जनबिन। लभ लाइफलाई तपाईँको चाहिँ अत्यन्त सम्बन्धलाई सुधार बनाएर हुन्छ कि मिठो बोलेर हुन्छ कि कसरी हुन्छ, हर कोही व्यक्तिले चाहन्छ कि आफ्नो प्रेम प्राप्ति होस् भनेर सज्जनबिन, यो सत्य कुरा हो। तर भइदिन्छ के प्राप्ति भइदिन्न, अनि दुःख हुन्छ, टेन्सन हुन्छ, तनाव हुन्छ, रङ वे पनि लिइदिन्छन्। त्यो अवस्था कहिले पनि नआओस् सज्जनबिन, शुभ रहोस् भन्नका लागि हजुरहरूले जो प्रेममा तपाईँको चाहिँ अनेकौं प्रकारका बाधा कलेशको स्थिति बनिराखेको छ भने जुन इत्तर हुन्छ है त्यसलाई हजुरले आफ्नो तपाईँको चाहिँ विशेष गरिकन नाभिको बिचमा नलगाउनु होला। यदि प्रेममा तपाईँको चाहिँ धोका, गद्दारी, भ्रमहरू सिर्जना भइराखेको छ, एकले अर्कालाई बुझाउन सकिन्न, त्यहाँ अनेकौं प्रकारको भ्रम सिर्जना भइराखेको छ भनेपछि हजुरले त्यो नाभिको वरिपरि राउन्डिङमा तपाईँको चाहिँ त्यहाँनिर इत्तर लगाउन सक्नुहुन्छ, जसले हजुरको शुक्र स्ट्रङ बनाउनेछ। पहिलो कुरा भनेको शुक्र यानि भेनस ग्रहलाई, भेनस प्लानेटलाई तपाईँको चाहिँ स्वतः मजबुत बनाइदिन्छ एकदमै। यो हजुरको लागि टिप्स रह्यो सज्जनबिन, जो लभ या तपाईँको चाहिँ दाम्पत्यमा यो परेशान आएका व्यक्तित्वहरूलाई या श्रीमान श्रीमती बिचमा तपाईँको चाहिँ अनेकौं प्रकारका बाधा अवस्थाहरू पनि रहन सक्छन् यहाँनिर शनिको प्रभावले, यो होइन कि रहन्न भन्ने कुरा है। त ती व्यक्तित्वहरूले पनि इत्तरको प्रयोग गर्नुहोला, हजुरका लागि शुभ रहनेछ, विशेष लाभकारक पनि रहनेछ। सम्बन्धमा आएको दरार हटेर जानेछ, बाधा हटेर जानेछ, हजुरका लागि शुभकारक रहनेछ। यहाँनिर पैतृक सम्पत्ति जुडिएका काम कारोबारहरूमा विशेष गरिकन हेलचक्राइ नगर्नुहोला। पहिलो कुरा भनेको मुद्दा मामिलाका अवस्था रहन सक्छन्। सुरुवाती चरणमा मुद्दा मामिलाका अवस्था रहे पनि, हजुरलाई फसाए पनि, हजुरको या तपाईँको चाहिँ धनमा फसाए पनि, हजुरलाई अनेकौं प्रकारको बाधा कठिनाइमा फसाए पनि अन्ततः सफलताको राजा तपाईँको चाहिँ कन्या राशि अवश्य पनि भएर छोड्नेछ। ढुक्क भएर अगाडि बढ्नुहोला। आफ्नो काम कारोबारलाई कसरी हुन्छ सुल्झाउनका लागि प्रयत्नरत रहनुहोला। शनिको कृपा अत्यन्त बन्दैछ। बक्री शनिले हजुरको पेसा क्षेत्रमा पनि अत्यन्त प्रभाव पार्दैछन्। या तपाईँको चाहिँ छात्रवृत्ति या नोकरीका लागि जो अगाडि बढिराख्नु भएको छ, स्टडी गरिराख्नु भएको छ, भिजाका लागि प्रयासरत हुनुहुन्छ, उहाँहरूका लागि सफलता मिल्नुका साथै 2082 साल हजुरका लागि एकदम नवीनतम बन्नेछ, विशेष गरिकन कन्या राशिका व्यक्तित्वहरूका लागि। र साथमा कर्म, पेसा, करियर, जबको कुरा गर्दाखेरि यहाँनिर तपाईँको लागि चाहिँ अत्यन्त मेहनत, यानि तपाईँ चाहिँ बिलेवर्स कडा मेहनत गर्नुपर्ने अवस्था रहन सक्छ। निरन्तर अभ्यासरत रहनुहोला। र साथमा कुनै पनि काम कारोबार गर्दा एउटा भिजन बनाएर, योजना बनाएर मात्रै अगाडि बढ्नुहोला। हजुरहरू बिना योजनाको तपाईँ गुरु योजना नबनाएर अगाडि नबढ्नुहोला। हजुरहरू पार्टनरसिपका व्यक्तित्वहरूले धोका दिन सक्छन्, गद्दारी गर्न सक्छन्। यस पिरियडमा शनि बक्रीको अवस्थामा ठुला प्रकारका लगानीहरू सकभर नगर्नुहोला। नयाँ अफर हजुरलाई प्राप्ति हुन्छ विविध कम्पनीहरूबाट, मल्टिनेसनल कम्पनीहरूबाट या तपाईँको ग्रोसरी आइटमका कम्पनीहरूबाट या हजुरको चाहिँ कुनै पनि कल कारखाना उद्योग धन्दा सम्बन्धीका या गभर्मेन्ट सेक्टरका जब जागिर जो जबलेस हुनुभएको छ उहाँहरूका लागि यहाँनिर जब प्राप्तिका योगहरू बन्नेछन्। सज्जनविद भाग्यले साथ दिनेछ। र सरकारी प्रशासनिक क्षेत्र या तपाईँको चाहिँ मिडिया लाइन या तपाईँको चाहिँ त्यस्ता कुनै लेखा क्षेत्र या वकिल वकालत गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि या तपाईँको चाहिँ प्राध्यापक हुनुहुन्छ या पढाउने कार्य गर्नुहुन्छ, शिक्षक शिक्षिका पेसा अपनाउनु भएको छ भनेपछि या हजुरको हायर एजुकेसनका लागि जो व्यक्तित्वहरू वैदेशिक यात्राका लागि तयार रहेर कोही लन्डन, कोही जापान, कोही अमेरिका, कोही क्यानाडा जाँदै हुनुहुन्छ भने हजुरहरूका लागि पनि यहाँनिर शुभ योग बनेको छ, भाग्यले साथ दिनेछ। मात्र ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः यो महामन्त्रको जप गर्नुहोला। हनुमानजी कलियुगको साक्षात देवता, मैले बार बार भन्दै आइराखेको कुरा हाम्रो नयाँ मित्रजनहरूका लागि पनि मैले बताउँदैछु। हनुमानजी एकदमै कलियुगको साक्षात देवता हुनुहुन्छ सज्जनबिन। हनुमानजीको जप पूजा आराधना गरेर अगाडि बढ्नुहोला, अझै बेटर रहनेछ। सरकारी प्रशासनिक क्षेत्र, मेडिकल सेक्टरमा जो कार्य गरिराख्नु भएको छ या डाक्टर महाडाक्टर तपाईँको चाहिँ ठुलै हुनुहुन्छ भने पनि हजुरहरूका लागि अत्यन्त शुभकर समय रहेको छ। हजुरले आफ्नो बिजनेसलाई सफलता पार्ने समय रहेको छ। या सेवा क्षेत्र जो आर्मी पुलिस, उहाँहरूको पनि कुरा गरेँ मैले, आर्मी पुलिस सेवा क्षेत्र कुनै पनि सेवा भाव गरेर अगाडि बढ्नु भएको छ, उहाँहरूका लागि पनि अत्यन्त हजुरका लागि प्रेस्टिज गेन हुने समय रहनेछ सज्जनबिन। यहाँनिर विशेष गरिकन इमान्दारितापूर्वक अगाडि बढ्ने कोसिस गर्नुहोला, अत्यन्त शुभ रहनेछ, भाग्यले साथ दिनेछ सज्जनबिन। हजुर यदि कर्ममा दृढ हुनुहुन्छ, दृढ निश्चयी हुनुहुन्छ, या आत्मविश्वास कन्फिडेन्स पावरलाई मजबुत तुल्याउनेछन्। साथसाथ शनि बक्री अवस्थामा, शनि रेट्रोग्रेड अवस्थामा भए सँगसँगै हजुरको जीवनमा उतार चढाव, बाधा व्यवधान जे आए पनि हजुरका लागि यहाँनिर साक्षात शनिको कृपा आशीर्वाद अवश्य पनि बन्नेछ सज्जन। वृद्धजनहरूको सेवा गर्नु, गौमाताको सेवा गर्नु र साथमा तपाईँको चाहिँ केतु ग्रह, राहु ग्रह, शनि ग्रह एकदमै अरिष्टकारक बनेको छ, जसले जीवनमा ऋण रोग शत्रुको स्थिति बनाएको छ भने त्यस्ता व्यक्तित्वहरूले विशेष गरिकन कालो कुकुर, कालो कमिला या तपाईँको चाहिँ त्यस्ता प्राणीहरूलाई हजुरले केही न केही चिज भए पनि खाने आहार तपाईँको चाहिँ दिनु, जसले हजुरको एकदमै शुभ रहनेछ। भाग्यमा परिवर्तनका स्थितिहरू रहनेछन्। नवीनतम कार्यमा सफलताका साथमा हजुरलाई अत्यन्त सफलता बनाउनका लागि एकदमै प्रयत्नरत रहनेछन्। साथसाथ शनिको कृपाले हर चिजमा डेभलप रहनेछ सज्जनबिन। र साथमा यहाँनिर विशेष गरिकन जति पनि कन्या राशिका व्यक्तित्वहरू हेर्दै र सुन्दै हुनुहुन्छ, कमेन्ट बक्समा एकचोटि, सातचोटि, आठचोटि जय शुक्रदेव जय शनिदेव लेख्न नभुल्नु होला सज्जनबिन। र साथमा हजुरहरूले कालो कपडा या तपाईँको चाहिँ तेल, तोरीको तेल या तिलको तेल, तोरीको तेल सकभर हजुरले कालो तिल यी चिजहरू राखेर हजुरले हनुमान चालिसा राखेर हजुरले दान दिइदिन सक्नुहुन्छ। विशेष हनुमानजी शनिको मन्दिरमा अर्पण गर्न सक्नुहुन्छ या दान दिन सक्नुहुन्छ गुरुहरूलाई, या तपाईँको चाहिँ भिखारीजनहरूलाई केही न केही चिज दान गर्नु हजुरका लागि अत्यन्त विकल्पको रूपमा अत्यन्त शुभ रहनेछ। हजुरको फाइनेन्सियल सेक्टर, रियल इस्टेटदेखि लिएर ब्याङ्किङ सेक्टरदेखि लिएर अनेकौँ प्रकारका बाधा व्यवधानको अवस्था बनिराखेको छ भने जीवनमा आइराखेका उतार चढाव हटाउनका लागि यी कार्य गर्नुहोला, हजुरका लागि शुभ रहनेछ। जय रहोस् भगवान पञ्चमुखी हनुमानजीको कृपा आशीर्वादले हजुरको जीवनमा आएको सङ्कट हटेर जाओस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय।